नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना महामारीको बढ्दो संक्रमणका बीच आर्थिक वृद्धिदर खुम्चन जाने केन्द्रीय तथ्याङ्क विभागको निर्क्यौल। आर्थिक वृद्धिदर खुम्चिएर 4.1% रहने अनुमान। निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने सरकारको निर्णय। निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा प्रयोग गर्ने तयारी। नेपालको भारततर्फ 22वटा नाका पूर्ण रूपमा बन्द गरिने। निर्यातजन्य वस्तुलाई अत्यावश्यक वस्तुको सूचीमा राख्न निर्यात व्यवसायी महासंघ नेपालको माग। अत्यावश्यक वस्तुमा कालोबजारी हुन सक्ने भएकाले सजगता अपनाउन सरोकारवाला निकायलाई आग्रह। शनिबार मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। राष्ट्रपति भण्डारीबाट यस दिवसले श्रमिक अधिकारको रक्षा र एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त। र कोरोना महामारीको असर शेयर बजारमा देखिन थाल्यो। यो साता नेप्से सूचक र कारोबार रकम दुवैमा गिरावट। बिजनेस टुडेको सुरुमा महामारीका कारण आर्थिक वृद्धिदर खुम्चने सम्बन्धी समाचार। चालु आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धिदर सरकारले संशोधन गरेको छ। चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धिदर 7% हाराहारी रहने अनुमान गरेको थियो। तर कोरोना महामारीको बढ्दो संक्रमणका बीच आर्थिक वृद्धिदर केही खुम्चन जाने अनुमान सरकारले गरेको छ। आर्थिक वर्ष 2077-78 को राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै केन्द्रीय तथ्याङ्क विभागले यस्तो अनुमान गरेको हो। सरकारले आर्थिक वृद्धिदर 7%बाट संशोधन गरी 4.1% रहने अनुमान गरेको हो। संशोधित अनुमान विकास साझेदार संस्थाहरू विश्व बैंक तथा एसियाली विकास बैंकले गरेको अनुमान भन्दा भने बढिरहेको छ। विभागका अनुसार अहिले विश्वमा देखिएको कोभिड-19 को महामारीको असर न्यून गर्न अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासको प्रभाव अर्थतन्त्रमा प्रत्यक्ष देखिनेछ। तर यसको असर कति गहिरो रहनेछ भन्ने अनुमान भने अहिले गर्न नसकिएको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षमा प्राथमिक क्षेत्रको वृद्धिदर 2.75% मात्र रहनेछ। यस क्षेत्रमा कृषि, वन, मत्स्य, खानी तथा उत्खनन जस्ता क्षेत्र पर्दछन्। द्वितीय क्षेत्र जस्तै उद्योग, विद्युत, ग्यास, पानी आपूर्ति, निर्माण क्षेत्रको वृद्धिदर भने 4.93% को रहनेछ। त्यसैगरी सेवा क्षेत्रमा भने चालु आर्थिक वृद्धिदर 4.43% को हुने विभागको अनुमान रहेको छ। यस क्षेत्रमा खुद्रा व्यापार, आवास तथा भोजन, यातायात, सञ्चार, भण्डारण, वित्तीय मध्यस्थता, पेसागत तथा प्रशासनिक व्यावसायिक सेवा, सार्वजनिक प्रशासन, रक्षा, स्वास्थ्य लगायत क्षेत्र पर्दछन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्न गठित निर्देशक समिति सीसीएमसीले निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने निर्णय गरेको छ। सीसीएमसीको सिंहदरबारमा बसेको बैठकले नेपालको भारततर्फ खुलेका 35वटा नाकाहरूमध्ये 13वटा मात्रै सञ्चालनमा ल्याउन र बाँकी 22वटा नाका पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। क्वारेन्टाइनसहित खुला राखेका नाकाहरू काँकरभिट्टा, जोगमनी, पशुपतिनगर, भिट्टामोड, गौर, वीरगञ्ज, बेलहिया, कृष्णनगर, जमुनाहा, झुलाघाट, कोलुघाट, गौरीफन्टा र गड्डा चौकी रहेका छन्। यस्तै बैठकले निषेधाज्ञा लागू भएका जिल्लाहरूमा 1/4 कर्मचारीहरू राखेर कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले संघीय मन्त्रीलाई प्रदेश समन्वय गर्ने गरी खटाउन मन्त्री परिषदमा सिफारिस पनि गरेको छ। सार्वजनिक निर्माणका सम्पूर्ण काम बन्द गर्ने, उद्योगहरू सञ्चालन गर्ने भए मजदुर कर्मचारीलाई उद्योग परिसरभित्र नै राख्नुपर्ने, निजी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा प्रयोग गर्ने तयारी थाल्ने निर्णय पनि बैठकले गरेको छ। विदेशबाट नेपाल आएका विदेशीलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र नमाने डिपोर्ट गर्ने निर्णय पनि भएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकामा बिहिबारदेखि जारी निषेधाज्ञाको शनिबार तेस्रो दिन। कोरोनाको चेन ब्रेक गर्न कम्तीमा 2 साता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै लागू भएको निषेधाज्ञाका कारण शनिबार पनि बिहानैदेखि काठमाडौँ उपत्यका सुनसान रह्यो। अत्यावश्यक बाहेकका सवारी साधन नगुडेको कारण उपत्यकाका सडक सुनसान भएका हुन्। निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा बाहेकका यातायातका साधन बन्द गरिएका छन्। अत्यावश्यक परेका बाहेक अन्यलाई जथाभावी हिँडुल गर्न पनि रोक लगाइएको छ। तर अटेर गरेर सडकमा निस्कनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ समेत गरेको छ। त्यस्तै खाद्यान्न र औषधि पसल बाहेक सबै पसल बन्द रहेका छन् भने शैक्षिक संस्था पनि बन्द रहेका छन्। सभा समारोह, भेला गोष्ठी गर्न पनि रोक लगाइएको छ। विवाह, व्रतबन्ध र अन्तिम संस्कार गर्न पनि छुट दिएको छ। विवाहमा पनि 15 जना भन्दा बढी सहभागी हुन पाइने छैन। निषेधाज्ञा उल्लङ्घन गरे कानून बमोजिम कारवाही हुनेछ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। यसैगरी स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्लाधिकारीले 500 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारको व्यवस्था गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। जिल्ला प्रशासन कार्यालय मकवानपुरले शनिबारबाट हेटौडा उपमहानगरपालिका क्षेत्रमा आंशिक लकडाउन लागू गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र मकवानपुरको शुक्रबार बसेको बैठकले पछिल्लो समय हेटौडा बजार क्षेत्रमा कोरोना संक्रमितहरूको संख्या वृद्धि हुन थालेपछि हेटौडा उपमहानगरपालिका क्षेत्रमा आंशिक लकडाउन लागू गर्ने निर्णय गरेको हो। बैठकले संक्रमण फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै शनिबारदेखि लागू हुने गरी हेटौडा उपमहानगरपालिका क्षेत्रमा रहेका सम्पूर्ण होटल, लज, रेस्टुरेन्ट, मिठाई पसल तथा चिया पसलहरू बन्द गर्ने निर्णय गरेको छ। यस्तै हेटौडाका सम्पूर्ण निजी अस्पतालहरूले आफ्नो अस्पतालमा ज्वरो क्लिनिक सञ्चालन गर्ने र आवश्यक पर्ने स्वास्थ्य कर्मीहरू आलोपालो उपलब्ध गराउनु पर्ने निर्णय समेत गरेको छ। त्यसैगरी हेटौडा बजार क्षेत्रमा भीडभाडलाई नियन्त्रण एवं व्यवस्थापन गर्न व्यवसायको दिन तोकेर आलोपालो प्रणाली लागू गराउन मकवानपुर उद्योग वाणिज्य संघले व्यवस्थापन गर्ने गराउने निर्णय पनि गरेको छ। निर्यातजन्य वस्तुलाई अत्यावश्यक वस्तुको सूचीमा राख्न निर्यात व्यवसायी महासंघ नेपालले माग गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै अत्यावश्यक वस्तुमा कालोबजारी हुन सक्ने भएकाले सजगता अपनाउन सरकारवाला निकायलाई आग्रह गरेको छ। कोभिड-19 का कारण आउन सक्ने सम्भावित अवस्थाका लागि आवश्यक तयारी गर्न आग्रह समेत गरेको छ। महासंघले नेपाल सरकारको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै निषेधाज्ञाको समयमा दैनिक ज्यालादारी गर्ने मजदुरको रोजगारी नगुम्ने गरी आर्थिक गतिविधि सञ्चालन गर्ने सहज वातावरण बनाउन पनि माग गरेको छ। दैनिक उपभोग्य सामग्रीका उद्योग, निर्यातजन्य वस्तु उत्पादन हुने उद्योग र महत्वपूर्ण परियोजना सञ्चालनमा रोक नलगाउन पनि महासंघले सरकारसँग आग्रह गरेको छ। उद्योगबाट उत्पादित वस्तुको सहज आपूर्ति, ढुवानी, बिक्री, स्वदेशमै कच्चा पदार्थको उत्पादन तथा आयातमा सहज बनाउन र निर्यातजन्य उद्योगका कर्मचारी तथा मजदुरलाई कार्यालय आवत जावत गर्नका लागि सहजीकरण गरिदिन महासंघले सरकारसँग माग गरेको हो। सुत्केरी गराउन 5 घण्टा लगाएर पैदल तथा मोटर बाटो हुँदै सदरमुकाम तानसेन पुग्नुपर्ने बाध्यताबाट पाल्पा पूर्व खोलाका स्थानीयले मुक्ति पाएका छन्। स्थानीय सरकार आएपछि घर नजिकै स्वास्थ्य संस्थामा प्रसुति सेवा पाउन थालेपछि सेवाग्राही लाभान्वित भएका छन्।
सुत्केरी गराउन 5 घण्टा लगाएर पैदल तथा मोटर बाटो हुँदै सदरमुकाम तानसेन पुग्नुपर्ने पाल्पा पूर्व खोलाका स्थानीय गाउँमै बर्थिङ सेन्टर सञ्चालनमा आएपछि वर्षौंदेखिको समस्याबाट मुक्ति पाएका छन्।
सजिलो भए उहाँ जानुभन्दा अनि एकदम सुविधा, त्यहीँबाट सबै राम्रोसँग चेक गर्नुहुन्छ, यताउता घरमै आइदिनुहुन्छ।
पूर्व खोला गाउँपालिकाका सबै 6वटै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। सुत्केरी अवस्थाको जोखिम र आर्थिक भारलाई मध्यनजर गर्दै गाउँमै ल्याब र पूर्वाधार सहित सेवा मैत्री बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको हो।
हामीले सर्वप्रथम यो हरेक स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्नुपर्छ र त्यसको लागि आवश्यक पर्ने जनशक्ति, त्यसलाई आवश्यक पर्ने ठाउँ थलो भनौँ, औजारहरू, यसको व्यवस्था गर्नुपर्छ र यो चाहिँ शून्य होम डेलिभरीतिर उन्मुख हुनुपर्छ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। त्यसको लागि अब विभिन्न प्रोत्साहनहरू गऱ्यौँ हामीले, त्यसपछि विभिन्न खालका सुविधाहरूको व्यवस्था गऱ्यौँ। त्यसपछि हामीले चाहिँ यो बर्थिङ सेन्टर स्थापना गरेर यो सेवा दिने कामहरू अहिले चाहिँ भइरहेको अवस्था छ।
टोलसम्मै एम्बुलेन्स सेवा पाएपछि स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्या समेत वृद्धि भएको छ। गाउँपालिकाका पूर्व संस्थागत सुत्केरी गाउँपालिका घोषणा भइसकेको छ भने लुम्बिनी प्रदेशमै पहिलो शून्य होम डेलिभरी गाउँपालिका घोषणा गरी कार्यान्वयनमा ल्याउने पहिलो पालिका बनेको छ।
अब धेरै हाम्रै आँखाले देखिरहेको अवस्था छ। अब किशोर किशोरीहरू अब बच्चा चाहिँ पाउन नसकेर बाटोमा जाँदा जाँदै मृत्यु भएका अथवा चाहिँ कहीँ बच्चा चाहिँ जन्मेर असुरक्षित किसिमले प्रसुति भएर बच्चा जन्म्यो, बच्चा बाँचेर आमाले चाहिँ ज्यान गुमाएका अवस्थाहरू यो त हामीले समाजमा पटक पटक ठाउँ ठाउँमा देखिआएका समस्याहरू हुन्। त्यसले गर्दाखेरि सुरक्षित प्रसुति भनेको एउटा महत्त्वपूर्ण कुरा हो। अनि पूर्वखोला गाउँपालिकाले त्यसमा एउटा ऐतिहासिक चाहिँ आफ्नो चाहिँ पाटो राखेको छ। कसरी भन्दाखेरि नेपालमै पहिलोचोटि चाहिँ त्यो शून्य होम डेलिभरी चाहिँ गाउँपालिका भनेर घोषणा गरेको छ।
बर्थिङ सेन्टरको स्थापनाले गाउँपालिका स्वास्थ्य सेवा प्रवाहमा प्रदेशमै उत्कृष्ट बनेको छ। स्वास्थ्य संस्थामै सुत्केरी हुने दर वृद्धि गर्न गाउँपालिकाले संघीय सरकारले दिने 2800मा 600 रुपैयाँ थपेर दिने कार्यक्रम समेत ल्याएको छ।
यहाँबाट अरू ठाउँमा लाँदा जुन देशले आर्थिक समृद्धिको नारा ल्याएको छ त्यसलाई आर्थिक हिसाबमा कमजोर व्यक्ति यहाँबाट तानसेनसम्म लान पर्यो भने धेरै नै खर्च हुन्छ र त्यही सुविधा यहाँबाट दिइयो भने उहाँले संस्थामा आएर डेलिभरी गराउनु भयो भने 3400 रुपियाँ पाउँछ। नेपाल सरकारले, सङ्घीय सरकारले 2800 रुपियाँ दिएको छ, स्थानीय सरकारले 600 रुपियाँ एक्स्ट्रा थप गरिएको छ। त्यो पनि बच्यो, त्यो पैसाले उहाँको सुत्केरी खर्च पनि हुन्छ। त्यसले गर्दा पनि धेरै प्रभावकारी छ यो।
आधारभूत आवश्यकता क्षेत्र स्वास्थ्यमा पूर्वखोला गाउँपालिकाले देखाएको काम प्रशंसनीय छ। गाउँमै बर्थिङ सेन्टर स्थापना भएपछि मातृ शिशु मृत्युदर पनि निकै कम भएको छ भने आर्थिक भार समेत कम परेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
शनिबार मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890देखि हरेक वर्ष मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपाली श्रमजीवीहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले यस दिवसले श्रमिक अधिकारको रक्षार्थ सम्पूर्ण श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीको सन्देशमा यस वर्ष मे 1 दिवस मनाइरहँदा विश्वव्यापी कोरोना महामारीबाट गुज्रिरहेको अवस्थामा अग्रपंक्तिमा काम गर्ने श्रमिकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको सुरक्षा एवं प्रोत्साहनका लागि उचित व्यवस्था गर्न तथा रोजगारी गुमाउने श्रमिकहरूको जीविकोपार्जनका लागि आवश्यक प्रबन्ध गर्न सम्बन्ध पक्षको ध्यानाकर्षण गराउनु भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय झापाले आइतबार राति 12 बजेदेखि आगामी 26 गते मध्यराति 12 बजेसम्मका लागि 8 दिन निषेधाज्ञा लागू गरेको छ। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनाले सूचना जारी गर्दै निषेधाज्ञा लागू गर्नुभएको हो। निषेधाज्ञा अवधिभर जिल्लामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सरकारी कर्मचारीहरूको हकमा जोर बिजोरको नियम लागू हुने छैन। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले भने कार्यालयको परिचय पत्रको आधारमा सवारी साधनमा आवत जावत गर्न पाउनेछन्। निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेक अन्य व्यापार व्यवसाय बन्द गरिएको छ। एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दुधजन्य पदार्थ, मासु तथा मासुजन्य वस्तु बोकेका सवारी साधन, बैंक, वित्तीय संस्था, दूरसञ्चार, internet, red cross, quarantine, isolation, फोहोर मैला व्यवस्थापन, कुरियर, कुरियर तथा डाक सेवा लगायतका ढुवानी तथा यातायातका साधन भने सञ्चालन गर्न पाउने उल्लेख गरिएको छ। विवाह, व्रतबन्ध जस्ता कार्यक्रममा अन्य जिल्लामा जान फर्किनु पर्ने भएमा दुईवटा सवारी साधनमा बढीमा 7 जनासम्मको लागि स्थानीय तहको सिफारिससहित जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्नेछ। यस अवधिमा जिल्लामा काँक्रभिटा र खजुरगाछी नाकाबाट मात्र मापदण्ड पूरा गरी आवत जावत गर्न पाइनेछ। अन्य नाकाबाट आवत जावतमा पूर्ण रूपमा निषेध गरिएको छ। जिल्लामा दोस्रो लहरको कोरोना भाइरस संक्रमित बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय झापाले पहिलो पटक निषेधाज्ञा जारी गरेको हो। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद सुरु गरेको छ। प्राधिकरणले शनिबारबाट 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज बजारमा खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात थालेको छ। यसअघि भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको छ। प्राधिकरणले सबै शुल्क सहित विद्युतको प्रति युनिट मूल्य 3.81 भारतीय रुपैयाँ रहेको उल्लेख गरेको छ। प्राधिकरणले पहिलो पल्ट भारतीय बजारले निर्धारण गरेको दरमा खरिद गर्दा अहिले आयात गरिरहेको मूल्यभन्दा भारु 37 पैसा सस्तोमा विद्युत पाएको र यसबाट प्राधिकरणको करिब 30,48,000 रुपैयाँ बचत भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई विद्युत उत्पादन सुरु भएपछि आन्तरिक रूपमा खपत गरेर जगेडा भएको विद्युत भारतीय बजारमा बिक्री गर्ने योजना समेत रहेको बताएको छ। प्राधिकरणले अहिले भारतबाट ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण मार्फत आयात गर्ने विद्युतको प्रति युनिट मूल्य 4.18 भारु छ। प्राधिकरणले अहिले सबैभन्दा धेरै ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत विद्युत आयात गरिरहेको छ। कोरोना महामारीको असर यतिबेला शेयर बजारमा देखिन थालेको छ। कोरोना भाइरसको दोस्रो लहर नेपालमा फैलिन थालेसँगै जारी गरिएको निषेधाज्ञाको कारण नेप्से सूचक घटेको हो। यो साता नेप्से सूचकमा मात्रै गिरावट आएको छैन, कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो साता 2648 बिन्दुमा बन्द भएको नेप्से यो साता समग्रमा 1.395 बिन्दुले घटेर 2611.11 बिन्दुमा आएर बन्द भएको छ। मुलुकमा कोरोना संक्रमणको दोस्रो लहरको सुरुवात भएसँगै यसको प्रत्यक्ष असर शेयर बजारमा समेत देखिन थालेको हो। त्यसमाथि सरकारले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेपछि त लगानीकर्तामा एक प्रकारको त्रासको मनोविज्ञान विस्तार भइदिनाले पनि नेप्से प्रभावित बन्न पुगेको आकलन गर्न थालिएको छ। यो साता नेप्से सूचकमा मात्रै गिरावट आएको छैन, कारोबार रकममा समेत गिरावट आएको छ। यो साताको अन्तिम कारोबार दिन बिहिबार बजारले करिब 4 अर्ब 36 करोड रुपैयाँको शेयर कारोबार गरेको छ। यसैगरी बजार पुँजीकरण 36 खर्बभन्दा बढी कायम भएको छ। बजारले यो साता सबैभन्दा थोरै बुधबार 3 अर्ब 79 करोड रुपैयाँको कारोबार गरेको थियो भने सबैभन्दा धेरै आइतबार 7 अर्ब 28 करोडको कारोबार गरेको थियो। समग्रमा यो साता औसतमा दैनिक 5 अर्ब 46 करोड रुपियाँको शेयर कारोबार गरेको छ। शेयर बजारको गतिविधिलाई हेर्दा पछिल्लो समय बजारले छोटो समयमा नै आफूलाई करेक्सन गर्न खोजेको देखिएको छ। बजारले आफूलाई करेक्सन गर्दै लगेका कारण पनि बजारले अब उकालो यात्रा सुरु गर्ने विश्लेषकहरूको दावी छ। अर्थतन्त्रको पछिल्लो स्वरूप र कोरोना संक्रमणका कारण र सरकारले निषेधाज्ञा जारी गरे लगत्तै बैंकिङ प्रणालीमा तरलता बढ्नाले सस्तो ब्याजमा कर्जा पनि प्रभाव हुने र शेयरको सिजन पनि सुरु भएकाले आगामी दिन शेयर लगानीकर्ताका लागि सुखद नै हुने विश्लेषकहरूको दावी रहेको छ। बजारमा रकमको अभाव नहुने भएकै कारण लगानीकर्ताले आत्मबल बढाउन भने आवश्यक रहेको उनीहरूको मत छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना महामारीको बढ्दो संक्रमणका बीच आर्थिक वृद्धिदर खुम्चन जाने केन्द्रीय तथ्याङ्क विभागको निर्क्यौल। आर्थिक वृद्धिदर खुम्चिएर 4.1% रहने अनुमान। निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने सरकारको निर्णय। निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा प्रयोग गर्ने तयारी। नेपालको भारततर्फ 22वटा नाका पूर्ण रूपमा बन्द गरिने। निर्यातजन्य वस्तुलाई अत्यावश्यक वस्तुको सूचीमा राख्न निर्यात व्यवसायी महासंघ नेपालको माग। अत्यावश्यक वस्तुमा कालोबजारी हुन सक्ने भएकाले सजगता अपनाउन सरोकारवाला निकायलाई आग्रह। शनिबार मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। राष्ट्रपति भण्डारीबाट यस दिवसले श्रमिक अधिकारको रक्षा र एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त।
र कोरोना महामारीको असर शेयर बजारमा देखिन थाल्यो। यो साता नेप्से सूचक र कारोबार रकम दुवैमा गिरावट। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television HD, business plus, business first. नमस्ते।